अहिले यो जुलाईको पहिलो शनिबार अन्तर्राष्ट्रिय सहकारी महासङ्घ र संयुक्त राष्ट्रसङ्घले यसलाई संयुक्त रूपमा जुलाईको पहिलो शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउने जुन प्रचलन सुरु भयो, त्यसै गरी अहिले 103औँ यो अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइँदैछ। त्यो सन्दर्भमा हाम्रो देशमा सहकारी महासङ्घले यसको अगुवाई गर्छ। मलाई लाग्छ अब सहकारी महासङ्घले कार्यक्रम गरिसकेपछि सबैको त्यही ब्यानरमा सहभागिता रहेको भन्ने बुझिन्छ। अब किन गरिन्छ भन्ने विषयमा चाहिँ अब सहकारीको आफैमा यसको बृहत उद्देश्य बोकेको छ, यसको महत्त्व एकदमै बृहत छ। यसले विश्वभरि जुन खालको योगदान गरेको छ, विशेष गरी ग्रामीण भेगमा, ग्रामीण भेगको पनि विशेष गरी विपन्न महिलाहरू, दलित महिलाहरू, पछाडि पारिएका महिलाहरू, युवाहरू, जसको चाहिँ सामाजिक वञ्चितीकरणमा परेका छन्, आयमा पहुँच पुगेको छैन, साह्रै पिछडिएको वर्ग के यो वर्गको जुन खालको चाहिँ उत्थान गर्दै आजको यो अवस्थासम्म आइपुगेको छ। यसले भोलिका दिनमा पनि मलाई लाग्छ यही कामहरूको निरन्तरता नै गर्ने हो। किन गरिने छ, यसको महत्त्व के छ भन्ने विषयमा हामीले गरेका कामहरूको उपलब्धिको रक्षा गर्ने, हामीले गरेका राम्रा कामहरूको चर्चा गर्ने, अझै थप राम्रो काम गर्नका लागि यो अभियान सिङ्गो अन्तर्राष्ट्रिय जगत नै यसको उद्देश्यमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने त्यो उद्देश्यलाई अझै जागृत गराउनका लागि पनि यस्ता खालका चाहिँ दिवसहरू मनाइन्छ जस्तो मलाई लाग्छ। हो, अब समग्रमा अब अरू देशहरूको तुलनामा नेपालमा पछिल्लो समय जुन ढङ्गले सहकारी अभियान अगाडि बढ्यो, यसको चाहिँ जागरण, प्रवर्धन, व्यावसायिकरण राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन एउटा स्थापित हुने अवस्थामा यो अगाडि बढिरहेको ठाउँमा अहिले एकाएक जुन खालको अन्यलता, अविश्वास, शङ्का जुन हाम्रो बिचमा देखिरहेको छ, यसले गर्दाखेरि चाहिँ सहकारी अभियानको भविष्य छैन, सहकारी अभियान अन्यलमा छ, यो दुर्घटनामा पर्दैछ, यो क्षेत्र सुरक्षित छैन भन्ने जुन आम बुझाइ स्थापित हुन खोजिरहेको छ, यो कुराहरू होइन। अहिले नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा यो पछिल्लो यो दुई दशक यता जुन ढङ्गले नेपालको सहकारीले विश्व सामु जुन नेपाललाई जोड्ने काम गरेको छ, नेपाललाई चिनाउने काम गरेको छ, यसले गरेका राम्रा अभ्यासहरू विश्वभरिका अरू देशहरूले पनि सिक्ने ठाउँमा पुर्याएको छ। वास्तवमा त्यो हामीले बिर्सिनु हुँदैन र नकारात्मक कुराहरू जसरी अहिले फैलिरहेको छ त्यो विषयमा हामी अलिकति चनाखो हुने, त्यो विषयमा अलि बढी ध्यान केन्द्रित हुने, अलि अलि हल्का टिप्पणीहरू हुने खालको अवस्था चाहिँ हामीले सुनिरहेका छौँ। यस्तो हुनु हुँदैन। नेपालमा सहकारी अभियानको यो अभियानले बोकेका उद्देश्यहरूको वास्तवमा धेरै राम्रो भविष्य छ। यो मैले भनिरहनु पर्दैन, यसका सबै डेटाहरू हामीले हेर्न सक्छौँ। अब यो अहिले पछिल्लो समय चाहिँ केही सहकारीहरूले बदमासी गरे, यसका सङ्ख्याहरू थपिने क्रमहरू बढिरहेको छ। यो वास्तवमा दुःख लाग्दो कुराहरू चाहिँ छ। यस्ता संस्थाहरूलाई कसरी सही ट्र्याकमा लिएर आउने, यिनलाई नियन्त्रण कसरी गर्ने, यी बिग्रिएका सहकारीहरूलाई उद्देश्यमा कसरी केन्द्रित बनाउने भन्ने विषयमा चाहिँ अभियान राज्यपक्ष हामी सबै मिलेर चाहिँ छलफलमा लागिरहेका छौँ, जुटिरहेका छौँ। अब नियतवश साँच्चीकै यो साइनबोर्ड झुन्डाएर सहकारीको आवरणभित्र भित्री धन्दा गर्ने संस्थाहरूलाई सुधार्न सकिँदैन। होइन भने चाहिँ कहिलेकाहीँ काम गर्दै जाँदाखेरि नबुझ्दाखेरिको अवस्थामा हामी अल्मलिरहेको अवस्था छ भने ती अल्मलिरहेकाहरूलाई बुझाउँदै अगाडि बढाउने जिम्मेवारी पनि हाम्रो भएको हुनाले ती संस्थाहरूमा समस्या आउँछ जस्तो मलाई लाग्दैन। सबै सहकारीहरू खराब छैनन् अनि अहिलेको परिवेशमा सबै राम्रा छन् पनि म भन्दिनँ। यो चाहिँ दुवै कोणबाट हामीले हेर्नुपर्छ। नराम्रो किन भए, नराम्रो हुने वातावरण कसरी बन्यो भन्दा सहकारीका चाहिँ ऐनहरू, सहकारीका कानुनहरूलाई छलेर, यसका उद्देश्यहरूलाई छलेर जुन सोच राखेर आज ती संस्थाहरू सञ्चालनमा आए, त्यहाँ भएका पैसाहरूलाई आफ्नो पैसा सम्झे ती बचतहरूलाई, अनि त्यो बचत सदस्यको बचत हो भन्ने कुरा हामीले बिर्स्यौँ। राज्यका चाहिँ खुकुलो ऐन कानुनलाई पनि हामीले काहीँ त्यसको दुरुपयोग गऱ्यौँ, त्यो गरे देखिन्छ। र सदस्यहरूलाई जुन आम बचतकर्ताहरूलाई एउटा खालको अभियान चलाएर, मुहिम चलाएर, विभिन्न खालका प्रलोभनहरू देखाएर हामीले बचत जम्मा गर्न हामी सफल भयौँ। बचत जम्मा भइसकेपछि गर्ने के त भन्दाखेरि सञ्चालकहरूमै लोभ पलायो।
सञ्चालकहरूमा लोभ पलायो, यो पैसाले चाहिँ म आफै धनी हुनुपर्छ, मेरो चाहिँ परिवार धनी हुनुपर्छ, मैले यसको यही पैसाले आफ्नो लागि चाहिँ धन सिर्जना गर्नुपर्छ, यही बेला उद्योग व्यवसायहरू चाहिँ खोल्नुपर्छ भन्ने चाहिँ त्यो कुभावना त्यो ती बिग्रेका संस्थाहरूका सञ्चालकहरूमा आए। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले गर्न हुने काम पनि गर्नुभयो, गर्न नहुने काम पनि गर्नुभयो। अझ विशेष रूपमा हामीले भनौँ, सहकारीका पैसाहरूले अलि आफ्नै खालका चाहिँ कम्पनीहरू खोल्ने, उद्योगहरू खोल्ने, घर जग्गाको कारोबारहरू गर्ने, राज्यको ऐन कानुनको चाहिँ दुरुपयोग गर्ने, जसले गर्दाखेरि चाहिँ आज उहाँहरू फस्नुभयो। समयक्रम अनुसार के भयो त भन्दा राज्यले आफ्नो ऐन कानुनहरू चेन्ज गर्यो। हिजो जसरी हामीले सजिलो काम गरिरहेका थियौँ त्यो सजिलो काम गर्न नपाउने बित्तिकै त हामी समस्या पऱ्यौँ। हामीले लगानी गरेका पैसाहरू उठ्न सकेन, नउठ्ने बित्तिकै त अनि हाहाकार मचियो। सदस्यले बचत फिर्ता माग्न आउँदाखेरि बचत फिर्ता गर्न सकेनौँ, किनभने त्यो बचत त अन्त लगानी भएको छ नि त। त्यो खालको स्थिति भएको हुनाले केही संस्थाहरूमा समस्या आयो। सञ्चालकहरू लोभी भएको हुनाले, सञ्चालकहरू पापी भएको हुनाले, सञ्चालकहरूको चाहिँ आफ्नै खालको चाहिँ यो बुझाइ भएको हुनाले चाहिँ यो के होला र भन्ने ढङ्गले जुन हलुका रूपमा चाहिँ उहाँहरूले बुझ्नुभयो, जसको परिणाम आज भोग्नुभयो। त्यसको कारणले गर्दा अरू राम्रा संस्थाहरूमा पनि काहीँ न काहीँ प्रभाव चाहिँ पर्यो। किनभने त्यहाँ चाहिँ सञ्चालकहरू भागेको, कार्यालय चाहिँ बन्द गरेको, सञ्चालकहरूलाई थुनेको, हतगडी लगाएर लगिरहेको, सदस्यहरू चाहिँ सडकमा बसेर रोइरहेको, कार्यालयमा ढुङ्गा हानिरहेको, होइन, घरबेटीले चाहिँ त्यो सहकारीको चाहिँ कार्यालय बन्द गरिदिएको, त्यो अवस्था भइरहँदा चाहिँ राम्रो भनिरहेको संस्थाहरूमा पनि अविश्वास बढ्यो। त्यो अविश्वासको कारणले गर्दा त्यहाँ पैसा झिक्ने क्रमहरू बढ्यो। सबै सदस्यहरूले चाहिँ पैसा झिक्दिन थालिसकेपछि संस्थाले त एकैपटक पैसा दिन सक्दैन नि त। त्यो भएको हुनाले हामीले बुझाउनुपर्छ, बिग्रिएको यो कारणले बिग्रेको छ, बिग्रिएकोलाई बिग्रेको अर्को विधिबाट हामीले त्यसको चाहिँ समाधान खोजौँ। राम्रो संस्थाहरूलाई चाहिँ जोगाउनुपर्छ, राम्रो गरेका कामहरूको प्रचार गर्नुपर्छ। यस्तो अप्ठ्यारो स्थितिमा चाहिँ आफ्नो संस्थालाई, आफ्नो नेतृत्वलाई, आफूले गरेका चाहिँ निर्णयहरूलाई चाहिँ विश्वास गरिदिनुपर्छ भन्ने कुरा चाहिँ सम्बन्धित संस्थाले आफ्नो संस्थाको सदस्यहरूलाई चाहिँ विश्वस्त बनाउनुपर्छ। जबसम्म सदस्यहरूले विश्वासको एउटा वातावरण बनिरहन्छ, यो बाहिरी प्रभावले ती संस्थाहरूमा केही फरक पर्दैन। सदस्यहरूले आफ्नो नियमित बचत गर्ने, आफूले चलाएका पैसाहरू चाहिँ कर्जाको रूपमा चलाएका पैसाहरूलाई तिरिदिने, का संस्थाका बोलाएका कार्यक्रमहरूमा सहभागी भइदिने, यो चाहिँ हल्लाका पछाडि, अफवाहका पछाडि, यो नचाहिँदा कुराहरूको पछाडि चाहिँ नलागिदिने हो भने मलाई लाग्छ संस्थामा केही पनि समस्या आउँदैन। मैले भने त अब पैसा अपचलन भएको छ, सञ्चालकहरूले पैसा लगेर लगानी गरेको छ। सबै ठाउँ सञ्चालकले मात्रै बदमासी गरे पनि म भन्दिनँ। अहिले कतिपय ठाउँहरूमा चाहिँ सदस्यहरूले पनि पैसा लाने नतिर्ने, ठुलो ठुलो परिणाममा पैसाहरू लगिदिने, चलाइदिने, त्यो पनि अलिअलि चाहिँ हेरिएको देखिन्छ। त्यहाँ कमजोरीका कुराहरू हेरियो, जसका कारणले गर्दाखेरि उहाँहरूले न अहिले यो खालको चाहिँ विषयवस्तुहरूमाथि हामी छलफल गरिरहेका छौँ त। केही समय अगाडि फर्केर हेरौँ त यो संसारै यो चाहिँ सहकारी बाहेक अरू केही छैन, यहाँभित्र मात्रै सबै खालको कुरा देखिन्छ भन्ने ढङ्गले जसरी यो क्षेत्रमा लागेका चाहिँ साथीहरूले गरिरहनु भएको थियो। अब समयअनुसार सरकारको चाहिँ काहीँ न काहीँ चाहिँ पुवालहरू रहेछ नि त, त्यो पुवालहरूको चाहिँ दुरुपयोग गरेको देखिया छ। अब अहिले यो पछिल्लो समय चाहिँ यी कुराहरूलाई चाहिँ राज्यले काहीँ न काहीँ नियन्त्रण गर्ने कुराहरू लिएर आएको छ। अब यो सबैलाई एउटै तरिकाले चाहिँ हेर्नु हुँदैन। बदमासी गर्नेलाई छुट्टै खालको विधि बनाउनु पर्थ्यो, राम्रो गर्नेहरूलाई राम्रै ढङ्गको चाहिँ प्रोत्साहन हुने खालको चाहिँ ऐन कानुनहरू बनाउनु पर्थ्यो। त्यो चाहिँ अहिले राज्यको तर्फबाट भएको छैन, सबैलाई एउटै नजरले हेरिएको छ। त्यो चाहिँ हामीलाई दुःख लागिरहेको छ। नै मनपरी अब समस्या आइसकेपछि त मनपरी देखिहाल्छ। अब हिजो सजिलो हुँदा त्यो मनपरी देखिन्थेन। अब मैले भने सबैको हरेक व्यक्तिलाई चाहिँ प्रभाव पारेको छ। हामी लामो समयदेखि चाहिँ आर्थिक मन्दीसँग गुज्र्यौँ, कोभिडसँग गुज्र्यौँ, विभिन्न खालका घटनाक्रमहरूसँग गुज्रिरहेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूले पनि हामीलाई प्रभाव पारिरहेको छ। हरेक मान्छेको चाहिँ जीवन पद्धति सहकारीसँग गाँसिएको थियो, प्रत्येक घरका मान्छेहरू सहकारीसँग जोडिएको थियो। हिजो उहाँहरूको चाहिँ आम्दानीको बाटाहरू अलिक फराकिलो थियो, अलि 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 सजिलो ढङ्गले चाहिँ उहाँहरूले आम्दानी गर्नुहुन्थ्यो। आज ती सबै क्षेत्रहरू सङ्कुचन भएको छ। जसले नियमित रूपमा बचत गरिरहनु भएको छ उहाँहरूले आज बचत गर्न सक्नुभएको छैन। जसले नियमित रूपमा चाहिँ आफूले चलाएको चाहिँ कर्जाहरू तिरिरहनु भएको थियो तिर्न सक्नुभएको छैन। त्यो नसक्ने बित्तिकै त समस्या आइगयो नि त। अब बचत आउँदैन, कर्जा तिर्न आउनुहुन्न, नआइसकेपछि त अनि विभिन्न खालका क्वेसनहरू उठ्छ। अनि सङ्घ संस्थाहरूले गरेका लगानीहरू होला, त्यहाँभित्रका चाहिँ नियतवश गरेका बदमासीहरू छन्, त्यसको छानबिन हुनुपर्छ। होइन भने संस्थालाई लगानी गर्ने कुरा हो, त्यो त्यस्तो धेरै ठुलो चाहिँ नराम्रो काम पनि थिएन, त्यो अपराध पनि थिएन। संस्थालाई चाहिँ संस्थाको सदस्यहरूकै आवश्यकताको आधारमा, उहाँहरूकै मागको आधारमा उहाँहरूले जम्मा गरेको बचतले नपुगिसकेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ कर्जाको रूपमा नै पैसा लाने चलाउने, यो त लाने ल्याउने क्रमहरू चलिरहेको थियो। यो एकपटकको मात्रै कार्यक्रमहरू होइन, यो निरन्तर चलिरहेको प्रक्रियामा चाहिँ अहिले पछिल्लो समयमा आइसकेपछि चाहिँ यो राज्यको ऐन नियम कानुनहरू चेन्ज भयो, वातावरणहरू अलि फरक ढङ्गले अगाडि बढ्यो, परिस्थितिहरू फरक ढङ्गले निर्माण हुँदै गए। अनि त्यो कारणले गर्दाखेरि चाहिँ संस्थाहरूले लगेका पैसाहरू पनि तिर्न सकेन। नसकिसकेपछि त यो त समाचार बन्ने विषय बन्यो, त्यहाँभित्र के छ भन्ने विषयहरू बन्यो, त्यहाँभित्र असल मनसायले नै पैसा लगानी भएको छ। अब त्यति हुँदा हुँदै पनि काहीँ त्यस्तो केही छ भने त्यसको चाहिँ एउटा विधि छ, खोज्नुपर्छ, गलत ढङ्गले लगानी गर्न पाइँदैन। त्यस्तो समस्या त्यस्तो भयो भने चाहिँ त्यो पैसाहरू असुली हुनलाई गाह्रो हुन्छ। होइन भने अब केही समय ढिला होला, केही समय रोकिएला, केही समय यो अन्यलता रहला, फेरि अवस्था अनुकूल भइसकेपछि लयमा फर्किन्छ। लयमा फर्किसकेपछि संस्थाले चलाएको पैसाहरू चाहिँ रिटर्न गर्ने अवस्था त्यो बन्छ नै, त्यो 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 कुराहरू रहन्छ। सहकारी राज्य र अभियानको सम्बन्ध नङ र मासु जस्तो हुनुपर्छ। म यहाँलाई अलिकति कुरा बोल्न चाहन्छु। संविधान यहाँलाई थाहा होला, संविधानको प्रस्तावनामा नै सहकारीलाई यति महत्त्व दिएर त्यहाँ विषयवस्तु चाहिँ समावेश गरिएको छ। सरकार, निजी क्षेत्र र सहकारी यो त्रिपक्षीय सम्बन्ध भएन भने राज्यको चाहिँ अर्थतन्त्रको मोडल, यहाँको चाहिँ नागरिकहरूको समृद्धिका कुरा यो सम्भव छैन भनिरहेको छ, हैन। त्यसो भएको हुनाले सहकारीलाई विशेष महत्त्व दिएर चाहिँ राज्यले हेरेको छ, यसलाई अगाडि बढाएको छ। र अहिले यो पछिल्लो समय आइसकेपछि अलि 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 विषयवस्तुहरू विषयान्तर भएको कि भन्ने लागिरहेको छ। हजुरलाई मैले भन्नै पर्छ, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, हामीले माग गऱ्यौँ, हामीले मागेका कुराहरू ऐन मार्फत खोज्यौँ, पर्याप्त थिएन होला, तर हामीलाई चाहिने कुराहरू सहकारी ऐन 2074 हामीले पायौँ, हामीले स्वागत पनि गऱ्यौँ। यो नहुनुभन्दा केही न केही कुराहरू अगाडि बढेको छ। अब यहीँभित्र काम गर्दै जाने, अप्ठ्यारो भएका कुराहरू चाहिँ भोलि संशोधन गर्दै जाने भन्ने ठाउँमा अभियान अगाडि बढिरहेको स्थिति थियो। त्यसै गरी राज्यले मापदण्डहरू जारी गर्यो, पहिला ऐन जारी गर्यो, त्यसपछि मापदण्ड जारी गर्यो, समय समयमा निर्देशनहरू जारी गर्यो। यो हुँदाहुँदै अहिले यो पछिल्लो समय आएपछि फेरि सरकारले नयाँ ढङ्गले अगाडि बढेको स्थिति छ। अब अहिलेको यो सहकारी ऐनले यो अहिलेको समस्याहरूलाई सम्बोधन गर्न सक्दैन, समाधान गर्न सक्दैन भन्ने कुरा हामीसँग पनि अझै पर्याप्त छलफलहरू अझै नगरिकन चाहिँ अलि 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 फरक ढङ्गले चाहिँ यो प्राधिकरणहरू गठन गर्ने अनि सहकारीको नियमन गर्ने जिम्मेवारी राष्ट्र ब्याङ्कलाई लगेर बुझाउने जुन खालको कामहरू भएको छ, यो अब राज्यको दृष्टिकोणबाट हेर्दा ठिकै होला, तर हामी अभियानको दृष्टिकोणबाट हेरिरहँदाखेरि यो अहिले यस्तो हतार गरेर ल्याउनु पर्ने कुराहरू थिएन। अब छलफल गर्दै जाँदा चाहिँ हामीलाई त्यहाँ भन्नुहुन्छ यो अभियानभित्र देखिएको समस्या यो चाहिँ समाधान गर्नको लागि अहिलेको सहकारी ऐनले सक्दैन भनिरहनु भएको छ। यो यस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन। सहकारी ऐन 2074 नै हामीले पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने ठाउँमा नपुग्दै हतार गरेर चाहिँ यो बाटोमा चाहिँ सरकार अगाडि बढेको स्थिति भएको हुनाले सरकारले ल्याइ नै सक्यो, सरकारले ल्याएको कुरालाई हामीले मान्नुपर्छ। त्यसलाई मानिरहँदाखेरि चाहिँ हामीलाई नै अप्ठ्यारो हुने कुराहरू त मान्ने कुराहरू भएन नि त। अहिलेको सहकारी ऐन यो के अरे प्राधिकरणको यो जुन खालको चाहिँ मापदण्डहरू जारी भएको छ, यसले सहकारीहरूलाई धेरै नियन्त्रण गर्ने, यसलाई चाहिँ खुम्च्याउने, अलिकति अलि अलि अत्याउने, होइन, अलि अलि त्यो कोणबाट आएको छ। हामीले खोजेको ठिक छ, यो प्राधिकरणले चाहिँ हामीलाई प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने, सहकारी अभियानलाई चाहिँ अलिकति चाहिँ मनोबल बढाउने जुन कोणबाट आउनुपर्छ भन्ने हामीले खोजिरहेका थियौँ, त्यो खालको स्थिति हामीले पाएनौँ। नपाइसकेपछि अहिले हामीले छलफलहरू गरिरहेका छौँ। अहिलेको केही सहकारी प्राधिकरणले जारी गरेका चाहिँ मापदण्डका केही बुँदाहरूलाई संशोधन गरिएन भने हामीले यो सहकारीलाई अहिलेकै अवस्थामा चलाउन सक्ने स्थितिहरू छैन। अब राज्यले चाहिँ यो विषयहरू सुनेको छ, हाम्रा छलफलहरू भइरहेको छ, हामी मन्त्रीज्यूसँग भेटेका छौँ, सचिवज्यूसँग भेटेका छौँ, अभियानका बिचमा चाहिँ हाम्रो छलफलहरू भइरहेको छ। अनि राष्ट्र ब्याङ्कको गभर्नरसँग हामीले भेट्यौँ, उहाँहरूले यसलाई गम्भीर रूपमा बुझ्नुभएको छ। अब अहिले यही बेला हो, अब यो चाहिँ प्राधिकरणलाई जारी गरेको चाहिँ मापदण्डहरूलाई संशोधन गरेर यो विषयहरू अगाडि बढाइयो भने मलाई लाग्छ धेरै कुराहरू सहज हुन्छ भन्ने लागेको छ। अब यदि राज्य चाहिँ यो मापदण्ड संशोधन गर्ने विषयमा सुन्दैन, हाम्रा कुराहरू बुझ्दैन, साँच्चीकै यो कुराहरू आवश्यकता हो भन्ने ठाउँमा पुग्दैन भने चाहिँ यो अहिलेको अवस्थामा सहकारी चलाउन सकिँदैन। यो सबै सहकारीहरूका सङ्घ संस्थाहरूका चाहिँ तालचा चाबी चाहिँ सरकारले बुझ्नुपर्ने स्थितिमा पुग्छ, त्योभन्दा अरू स्थितिहरू छैन। नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा सबैभन्दा धेरै नागरिकहरू सङ्गठित भएको क्षेत्र सहकारी अभियान। कुनै राजनीतिक दल अरू सङ्घ संस्थासँग पनि यति धेरै नागरिकहरू आबद्ध र सङ्गठित भएको अवस्था छैन। र आज सहकारी अभियानभित्र, सहकारीको छाताभित्र, यसले बोकेका उद्देश्यभित्र झन्डै नेपालको 70 लाख मानिसहरू चाहिँ यो क्षेत्रमा आबद्ध भएको भन्ने हाम्रो तथ्याङ्क छ। ठ्याक्कै यही हो भन्ने त छैन, तर यो खालको कुराहरू बाहिर आइरहेको छ। प्रत्येक चाहिँ नागरिकहरूको जीवन सहकारी पद्धतिसँग गाँसिएको छ, जोडिएको छ। त्यो हेरिरहँदा अझ मुख्य रूपमा चाहिँ मैले अघि सुरुमा पनि भनेको छ, विशेष रूपमा यसले अझ ग्रामीण क्षेत्रमा यसले यसको महत्त्व बोकेको छ। ग्रामीण क्षेत्रमा यसको चाहिँ भूमिका अझै प्रभावकारी रहेको छ। ग्रामीण क्षेत्रका चाहिँ आम चाहिँ नागरिकहरूलाई यसले सङ्गठित गरेको छ। आम नागरिकहरूको चाहिँ सशक्तिकरणहरू बढाएको छ। यसले वित्तीय साक्षरताहरू चाहिँ पुर्याइरहेको छ, वित्तीय पहुँचहरू पुर्याइरहेको छ, वित्तीय सशक्तिकरणहरू बढाइरहेको छ, आत्मनिर्भर हुने बाटोमा चाहिँ अगाडि बढाइरहेको छ। यो सबैको माध्यम के हो त भन्दा सहकारी। त्यसो भएको हुनाले सहरमा पनि यसको महत्त्व छ। अझ सहरभन्दा गाउँमा चाहिँ बढी यसको महत्त्व भएको हुनाले ग्रामीण जनजीवनमा सहकारीको असाध्यै महत्त्व छ। यो सहकारी क्षेत्रले लिएर आएको परिवर्तन हामीले हेर्न सक्छौँ, मापन गर्न सक्छौँ, देख्न सक्छौँ। प्रत्यक्ष हाम्रा उहाँहरूका चाहिँ ती परिवर्तनहरू हाम्रो आँखा अगाडि छ। हो, हामी काठमाडौँ जिल्लाभित्र हाम्रो कार्यक्षेत्र रहेको छ। 11वटा स्थानीय निकायमा हाम्रो कार्यक्षेत्र रहेको छ। सबै ठाउँमा हाम्रो पहुँच पुगेको छ। हामीले हाम्रा सदस्यहरूको क्षमता विकास, सदस्यहरूको चाहिँ योजना निर्माण, सदस्यहरूको नीति निर्माण, सदस्यहरूको चाहिँ व्यावसायिक योजना, सदस्यहरूलाई समस्या पर्दा हाम्रो तर्फबाट गर्नुपर्ने अरू थुप्रै चाहिँ सहयोगका कामहरू हामीले गरिरहेका छौँ। हाम्रो माध्यमबाट हामीसँग आबद्ध भएका सदस्यहरूले धेरै सेवाहरू पाइरहनु भएको छ। त्यो वास्तवमा एकदमै राम्रो गरेका छौँ भन्ने मलाई लागिरहेको छ। अझै हामीले पर्याप्त रूपमा गर्न सकेका छैनौँ। हाम्रो चाहिँ सीमित स्रोत र साधन चाहिँ भएको हुनाले हामी बाँधिएका छौँ। हामीले जे सक्छौँ हामीले अल्छी नगरिकन सिङ्गो काठमाडौँलाई चाहिँ एक सूत्रमा बाँध्ने, यसलाई चाहिँ सहकारीमय बनाउने, हामीसँग भएका के अरे अनुभवहरूलाई, हामीसँग भएका प्रविधिहरूलाई, हामीसँग भएका अरू थुप्रै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ यी सबै अनुभवहरूलाई चाहिँ हाम्रा सदस्य संस्थाहरूसँग पुर्याउने कामहरू, त्यसको आन्तरिकीकरण गर्ने कामहरू चाहिँ हाम्रो तर्फबाट भइरहेको छ, जसको कारणले सदस्यहरू खुसी भइरहेको हामीले पाइरहेका छौँ। आज हामी भएको कारणले गर्दा उहाँहरूले चाहिँ आफ्नो चाहिँ संस्थालाई अगाडि बढाउने स्थिति रहिरहेको छ र हामीभित्र पनि समस्या आएका संस्थाहरू हुनुहुन्छ। अहिले पछिल्लो समय अझै केही थपिने क्रमहरू बढिरहेको छ। ती संस्थाहरूमा पनि हामी पुग्ने कामहरू गरिरहेका छौँ। उहाँहरूलाई यो समस्या आउनुका पछाडिका कारणहरूको विषयमा हामी गम्भीर समीक्षा गरिरहेका छौँ। उहाँहरूलाई अगाडि, ती संस्थाहरूलाई अगाडि बढाउनका लागि हामीले योजनामा, नीतिमा, अरू सञ्चालकीय भूमिकामा, व्यवस्थापकीय भूमिकामा कहाँ के सहयोग गर्न सकिन्छ त्यो सहयोग गरेर अगाडि बढेको स्थिति गरिरहेको अवस्थामा केही संस्थाहरू चाहिँ अहिले चाहिँ ट्र्याकमा समातेर अगाडि बढिरहेको स्थिति पनि छ। दिनरात हाम्रो मेहनत यसैमा छ। हामीले हाम्रा संस्थाहरूलाई चाहिँ हामीसँग भएका ती प्रविधिहरूलाई, ती नवीनतम चाहिँ सिपहरूलाई, अनुभवहरूलाई, तालिम शिक्षाका कार्यक्रमहरूलाई संस्थाको तलसम्म पुर्याउने कामहरू गरेका छौँ। त्यहाँ आबद्ध भएका सदस्यहरू, त्यहाँ आबद्ध भएका कर्मचारीहरू, त्यहाँ आबद्ध भएका सञ्चालकहरूलाई उहाँहरूको चाहिँ क्षमता विकास, उहाँहरूको चाहिँ वृद्धि विकास, उहाँहरूको चाहिँ धारणा परिवर्तन गराउने, उहाँहरूको चाहिँ सिप चाहिँ अझै फराकिलो बनाउने, प्रविधिलाई चाहिँ अझै तलसम्म चाहिँ अभ्यस्त गराउने काममा चाहिँ हाम्रो सङ्घले यतिखेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। म यहाँको टेलिभिजन मार्फत यही कुराहरू जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई बोलाइदिनु भयो, हाम्रा कुरा राख्ने अवसर दिनुभयो। सिङ्गो यो काठमाडौँको बचत ऋण अभियानका तर्फबाट हार्दिक धन्यवादसहित आभार व्यक्त।